हेलो हेलो साथीहरू, आज चाहिँ म चाउचाउ फ्राई बनाउँदैछु। त्यसको लागि मैले यहाँ पानी बसालिसकेँ भाँडामा। पानी चाहिँ थोरै राखेको, थोरै कतिको बनाउने हो त्यही अनुसार भयो। त्यसपछि चाउचाउ चाहिँ यो बनाउँछु है मैले आज, यो चाउचाउ बनाउँछु टक्क बनाएर। अनि भइहाल्यो। अब धनियाँ भयो, लसुनको पात, त्यसपछि बन्दा नि ठिक्क आफूलाई चाहिने जति मात्र राख्ने, गाजर भयो, लसुन, प्याज के के चाहिन्छ टक्क बनाएर आफूलाई मनपर्ने जति राख्दा नि भयो। आज जाडो जाडो दिन छ, टक्क बनाएर, तर फ्राई हो है, रस चाहिँ नराखिकन बनाउन गइरहेको छु। अब त्यसको लागि यहाँ पानी तात्दैछ, पानी मजाले तात्छ। अनि त्यसपछि चाउचाउ राखिदिने, चाउचाउ राखेर मजाले एकछिन छोपिदिने, यो चाउचाउ आफै गलेर पाक्छ। अब पानी तातिसक्यो, पानी तात्यो। त्यसपछि अब मैले यसमा के राख्छु भने अब चाउचाउ राख्छु। चाउचाउ चाहिँ आफूले कति बनाउने हो त्यही अनुसार राख्दा हुन्छ। हेलो हेलो, अब यो चाहिँ मजाले पकाउँदैछु, यो पाक्दैछ। यो भाँडो चाहिँ चिप्लिन्छ के, त्यही भएर है कोल्टिरहेको थियो। चाउचाउ मजाले हुँदैछ। अब यसलाई चाहिँ म छोपिदिन्छु, एकछिन मजाले छोपिदिने, त्यसपछि पाक्छ। मजाले पाकेको छ हेर्नुहोस् है, यसरी पाक्छ होइन यो चाउचाउ। पाकिसकेपछि यसलाई चाहिँ मैले यहाँ भाँडो राखेको छु, यसको चाहिँ रस जति निकाल्छु। कति धुवाले भएको नि, हेर्नुहोस्, सट्टै पानी ओइरिन्छ। अब पकाउनलाई सुरु गरेँ। त्यसको लागि मैले एउटा भाँडो बसालेँ। अब भाँडो तात्दैछ, तेल निकालौँ। त्यसपछि यो भयो मसलाहरूको भाँडो। चाउचाउ चाहिँ यतिको भयो ठिक हुन्छ, धेरै भ्यात्त गलेको नि राम्रो हुँदैन, यतिको भए चाहिँ राम्रो हुन्छ। हल्का मात्रै। भाँडो तात्दैछ, त्यसमा अब मैले यहाँ तेल राखेँ, भाँडोमा मैले तेल राखेँ, तेल तात्दैछ। तेलमा मैले थोरै ज्वानो पनि राखिदिएँ। अब हजुरहरूलाई चाहिँ मनपर्छ भने मात्रै राख्नु होला। यसरी बनाएर खानुहोस् चाउचाउ एकदमै टेस्टी र मिठो हुन्छ। मैले यसमा प्याज राखिदिएँ, प्याज राख्ने, प्याज मजाले फुरिन्छ। त्यसपछि गेडागुडी हजुरहरूसँग अब के छ जे राख्न पनि सक्नुहुन्छ। मैले चाहिँ थोरै चना राखिदिएँ। त्यसपछि मैले चाहिँ यहाँ बन्दा राख्दैछु। बन्दा राखिसकेपछि लसुनको पात राखिदिएँ, टेस्टी हुन्छ, मिठो हुन्छ नि त। सबै थोक राखेर मजाले चलाउने एकछिन, यो अलि ओइलाउँछ अनि त्यसपछि मात्र चाउचाउ राख्नु होला। त्यसपछि अब मैले बेसार राख्छु। बेसार राखिसकेपछि नुन राख्छु। नुन चाहिँ ठिकै राखे हुन्छ, किनभने चाउचाउ पनि नुनिलो हुन्छ, धेरै राख्यो भने चर्को हुन्छ नि त, मिठो हुँदैन, बरु पछि थप्न मिल्छ।
त्यसपछि मसलाहरू राखेँ। अब राख्छु नुन। अब मैले खुर्सानीको धुलो राख्छु। खुर्सानी नै आफूलाई कतिको पिरो खानुहुन्छ त्यही अनुसार राख्नुहोला। त्यो ठिकै राखौँ है, पिरो पनि धेरै पिरो नि मिठो हुन्न फेरि, टस्सै भयो भने पनि। यसलाई अब मजाले चलाउनु होला। सिम्पल छ, केही छैन गाह्रो, मिठो हुन्छ। जाडो जाडो मौसममा तातो तातो चाउचाउ फ्राई टक्क मिठो हुन्छ। हजुरहरू पनि बनाएर एकपालि ट्राई गर्नुहोला। हेर्नुहोस् त कति मिठो खाउँ खाउँ लाग्दो हेर्दै। अब मैले यसमा धनियाँ पनि राखिदिन्छु। त्यसपछि अघि चाउचाउ निकालेको थियो त्यो पनि राखिदिन्छु। अब मजाले चलाउने, सबैतिर मसला लाग्ने गरी मजाले चलाउने। यसलाई चलाउँदैछु। हेलो हेलो साथीहरू, मैले चाहिँ चाउचाउ रेडी गरिसकेँ, गर्न होइन गरिसकेँ मैले। ल हेर्नुहोस् यस्तो हुन्छ, टक्क तातो तातो खाँदा धेरै मिठो हुन्छ। हजुरहरू पनि ट्राई गर्नुहोस् है। जाडो जाडो मौसममा तातो तातो चाउचाउ छुट्टै मिठो हुन्छ। खाउँ खाउँ लाग्दो भएन त, हेर्नुहोस् त। जाडो जाडो मौसमको लागि चिया पनि रेडी गर्दैछु है। चाउचाउ त पाक्यो, अब चिया पनि रेडी हुँदैछ। चियापत्ती राखिदिएँ, त्यसपछि अब चिनी राख्ने। हेलो गाइज, हेर्नुहोस् है हामी बसेको यताबाट दृश्य पनि हेर्न सक्नुहुन्छ। बेबी सानो मेरो बेबी पनि यहाँ चाउचाउ खान मक्ख छ। चिया खाने कि नखाने चिया? हेर्नुहोस् त यता ममा हेर्नुहोस् न, चिया खाने कि नखाने हजुर? चिया खा के छोरो? पापा खाने? बेबी कस्तो छ? खानुहोस् त, आम्मा गर्नुहोस् त, मम्माले बनाएको मिठो छ। त्यस्तो खान त नहुने मेरो सानो बेबीले। यता हेर्नुहोस्, मिठो छ। मम्मीले कति धेरै दिएछु हजुरलाई। आमै पिरो भयो। मेरो बेबीलाई त मनपर्छ यस्तो मिठो चाउचाउ है सानो, कति मिठो।